दर्शकवृन्द, आज चलचित्र जारी 2 the song of Chyabrung र मन बिनाको धनले 15 दिन पार गर्दैछ भने फिल्म परानले 22 दिन पार गर्दैछ। त्यसै गरी जेरी अनटपले 36 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी कस्तो रह्यो र आज कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र जारी 2 को। दर्शक महानुभावहरू, पहिलो दिन कार्तिकको 21 गते 258 सोजमा चलेको फिल्मले आज 15औं दिन देशभरका मल्टिप्लेक्समा 67वटा सोज प्राप्त गरेको थियो। चलचित्रमा दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्मले सुरुवाती 9 दिनमा बक्स अफिसमा 4 करोड 92 लाखको कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको थियो भने हिजो 2 हप्ता यानि कि 14 दिनसम्म आइपुग्दा फिल्मले लगभग 5.5 करोडको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 15औं दिन पार हुँदैछ भने मर्निङको सोमा यो फिल्मले आज 10% को ओभरअल अकुपेन्सी लिँदा दिउँसोसम्म आइपुग्दा 20देखि 25 र यति बेला इभिनिङ सोमा 30देखि 40% को अकुपेन्सी लिइरहेको छ। फिल्मले नाइट सोसम्म आइपुग्दा 15देखि 20% को ओभरअल अकुपेन्सी लिँदै आज 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। दर्शक महानुभावहरू, कार्तिकको 21 गतेदेखि पहिलो दिन नेपालभरि 76वटा सोच प्राप्त गरेको फिल्मले आज देशभरका मल्टिप्लेक्समा 15औं दिन पनि 78वटा सोच होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, टङ्क बुढाथोकीको कथा, सङ्गीत, निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले बक्स अफिसमा हिजो 14 दिन यानि कि 2 हप्ता पार गरुन्जेलसम्म 3 करोड माथिको कमाई गरेको निर्माताले पोस्टर सार्वजनिक गरेका छन्। फिल्मले बक्स अफिसमा आज 15औं दिन बिहानीको सोमा 15% को ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा 30% र यति बेला इभिनिङ सोमा पनि 40देखि 50% को अकुपेन्सीमा चलिरहेको छ। फिल्मले नाइट सोमा पनि 20देखि 30% को ओभरअल अकुपेन्सी लिँदै आज बक्स अफिसमा लगभग 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको फिल्मको पटकथा एम थापाले लेखेका हुन् भने संवाद पनि उनैले लेखेका हुन्। ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते नेपालभरि 64 सोचका साथ प्रदर्शनमा आएको थियो भने आज फिल्मले बक्स अफिसमा 22औं दिन पनि देशभरको मल्टिप्लेक्समा 189वटा सोजहरू होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, निर शाह, पूजा चन्द, मदन कृष्ण श्रेष्ठ, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा हिजो 21औं दिन यानि कि तेस्रो हप्ताको अन्तिम दिन, अझ भनौँ हिजो बिहिबारसम्ममा बक्स अफिसमा 4 बजेसम्ममा नै 12 करोड 80 लाखको कमाई गरेको निर्माता रञ्जित आचार्यले बताउनु भएको थियो भने हिजो साँझ 6 बजेसम्ममा नेपालको सिनेपा बक्स अफिस एपमा भने फिल्मले बक्स अफिसमा 12 करोड 66 लाखको कमाई गरेको देखिएको थियो। हिजोको दिन पार हुन्जेलसम्म निर्माताको आँकडा अनुसार 12 करोड 85 लाख माथि र चलचित्र विकास बोर्डको आँकडा अनुसार 12 करोड 70 लाख माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 22औं दिन थियो। फिल्मले आज मर्निङको सोमा 25देखि 30% को ओभरअल अकुपेन्सीबाट सुरु गरे तापनि दिउँसोसम्म आइपुग्दा 40देखि 50 र यति बेला इभिनिङ सोमा पनि लगभग 50देखि 60% को ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा 30देखि 40% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पनि 20देखि 30 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जेरी अनटपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिम्सिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्म असोजको 31 गते पहिलो दिन 260 प्लस सोचका साथ प्रदर्शनमा आएको थियो भने आज 36औं दिन पनि देशभरको मल्टिप्लेक्समा फिल्मले 10वटा सोहरू होल्ड गरेर बसेको थियो। दर्शक महानुभावहरू, अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार प्रसाद घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो साँझ 6 बजेसम्ममा लगभग त आफ्नो प्रदर्शनको 5 हप्ता यानि कि 35 दिनमा सिनेपा बक्स अफिस एपमा फिल्मले 12 करोड 14 लाख माथिको कमाई गरेको देखिएको छ। फिल्मको बक्स अफिसमा आज 36औं दिन थियो यानि कि आजबाट छैटौं सातामा प्रदर्शनरत छ। आज प्राप्त सोमा पनि फिल्मले लगभग त 20देखि 30% को ओभरअल अकुपेन्सी लिएको थियो भने फिल्मको आजको कमाई पनि लगभग 1 लाख हाराहारीमा आएको प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।